समाजलाई रूपान्तरण गर्ने आधार भनेकै श्रम हो। श्रम बिना कुनै पनि परिवर्तन सम्भव हुँदैन। त्यही विश्वासका साथ स्वतन्त्र नागरिक समाज लेटाङले सञ्चालन गरेको श्रमदान अभियानले आज स्थानीय स्तरमै नयाँ चेतना जगाइरहेको छ। श्रमदान केवल शारीरिक परिश्रम मात्र होइन, यसले मानसिक शान्ति र सामुदायिक आत्मीयता पनि दिलाउँदछ। सहभागीहरूले आफ्नै हातले झरेका पात उठाउँदा, प्लास्टिकजन्य फोहोर व्यवस्थापन गर्दा र वरपर सफा बनाउँदा उनीहरूले हाम्रो ठाउँ हामीले नै बनाउने भन्ने सोच आत्मसात गरेका हुन्छन्। चिकित्सकहरूका अनुसार नियमित श्रम वा शारीरिक गतिविधिले शरीरलाई तन्दुरुस्त बनाउनका साथै तनाव कम गर्न मद्दत गर्दछ। समाजसेवीहरू भन्छन्, श्रमदानले आत्मसन्तोष दिन्छ, जसलाई कुनै पैसाले किन्न सकिन्न। मानसिक रूपमा श्रमदानले समुदाय बीचको दूरी घटाउँदछ। फरक फरक उमेर र पेसाका मानिस एउटै स्थानमा भेला भएर एउटै उद्देश्यका लागि पसिना बगाउँदा सहकार्य र समझदारीको वातावरण बन्दछ। यसले एक अर्काप्रतिको दृष्टिकोणलाई सकारात्मक बनाउँदछ। जनप्रतिनिधि र नागरिक एउटै पंक्तिमा उभिएको दृश्यले हामीलाई सन्देश दिन्छ, समाज बनाउने जिम्मा सबैको हो। अभियानका अध्यक्ष ललित बहादुर लिम्बू बताउनुहुन्छ। समाजलाई पुग्ने योगदान भने अझै महत्त्वपूर्ण छ। सफा र व्यवस्थित सार्वजनिक स्थलले वातावरणीय सन्तुलन मात्र होइन, स्थानीय सौन्दर्य र स्वास्थ्यमा समेत प्रत्यक्ष प्रभाव पर्दछ। फोहोर हट्दा रोगको जोखिम कम हुन्छ, हरियाली बढ्दा मन प्रसन्न हुन्छ। यसरी श्रमदानले समाजलाई सुरक्षित, स्वच्छ र आकर्षक बनाउन ठूलो टेवा पुर्याउँदछ। श्रमदान अभियानमा सहभागीहरू भन्छन्, हामीले देखाउने योगदान सानो हुन सक्छ, तर यसले ठूलो परिवर्तन ल्याउँछ। वास्तवमा श्रमदान एक दिनको काम मात्र होइन, यो जीवनशैली हो। जब समाजका सदस्यहरूले श्रमलाई सम्मान गर्छन्, त्यतिबेला मात्र वास्तविक प्रगतिको बाटो खुल्छ। लेटाङमा सुरु भएको यो अभियानले सबैलाई एउटा स्पष्ट सन्देश दिइरहेको छ, श्रमको मूल्य पैसाभन्दा ठुलो हुन्छ। श्रमदानले समाजलाई जोड्छ र समाजलाई जोड्दा भविष्य उज्यालो हुन्छ।